नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष तथा केन्द्रीय मन्त्री जेपी नड्डाले पश्चिम बंगालको दुई दिने भ्रमणमा पार्टीको राज्य इकाईको कोर कमिटिसँग बैठक गर्नुहुनेछ र धेरै जिल्ला स्तरीय पार्टी नेताहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। वरिष्ठ भाजपा नेता दिलीप घोषले पश्चिम बंगाल एक महत्वपूर्ण मोड़मा छ र राज्य बचाउन 2026 सम्ममा परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। पश्चिम बंगाल विधानसभा चुनावको तयारीको लागि तृणमूल कंग्रेसका अखिल भारतीय महासचिव तथा डायमण्ड हार्बरका सांसद अभिषेक ब्यानर्जीले नेतृत्व लिनुभएको छ। भारतीय जनता पार्टीका केन्द्रीय राज्य मन्त्री डाक्टर सुकान्त मजुमदारले बंगाल विधानसभा चुनावमा तृणमूल कंग्रेसलाई मेटाउने समय आएको बताउनु भएको छ। अनि सिलिगुड़ी महकुमाको खारीबारी स्थित बुढ़ागंजको द्वार बक्स क्षेत्रमा भएको दुर्घटनामा एकजना डाक्टरको मृत्यु भएको छ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा आजदेखि पश्चिम बंगालको दुई दिने भ्रमणमा आउनुहुनेछ। विधानसभा चुनावको तयारीका लागि आफ्नो भ्रमणको क्रममा श्री नड्डाले पार्टीको राज्य इकाईको कोर कमिटिसँग बैठक गर्नुहुनेछ र धेरै जिल्ला स्तरीय पार्टी नेताहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। उहाँले भाजपा डाक्टर सेलका सदस्यहरूसँग पनि भेट्नुहुनेछ। आज धेरै संगठनात्मक बैठकहरू तय गरिएका छन्, जहाँ उहाँले भाजपा कार्यकर्ताहरूबाट ग्रासरूट जानकारी संकलन गर्नुहुनेछ र आगामी चुनावको तयारीको समीक्षा गर्नुहुनेछ। श्री नड्डा भोलि आफ्नो मन्त्रालयसँग सम्बन्धित आधिकारिक बैठकहरूमा भाग लिनुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले पनि गत महिना 3 दिनको लागि राज्यको भ्रमण गरेका थिए र पार्टीका अधिकारीहरूसँग धेरै महत्वपूर्ण बैठकहरू गरेका थिए। हिज साँझ हावड़ा जिल्लामा आयोजित भाजपाको परिवर्तन संकल्प सभामा वरिष्ठ भाजपा नेता दिलीप घोष ध्यानले आफ्नो सम्बोधनमा भन्नुभयो, पश्चिम बंगाल आज एक महत्वपूर्ण मोड़मा छ र राज्य बचाउन 2026 सम्ममा परिवर्तन आवश्यक छ। उहाँले आरोप लगाउनुभयो, तृणमूल कंग्रेस सरकारको नीतिहरूले अवैध घुसपैठमा वृद्धि गरेको छ, जसले राज्यको सामाजिक सांस्कृतिक पहिचानलाई खतरामा पारेको छ। श्री दिलीप घोषले भन्नुभयो, हावड़ा र वरिपरिको क्षेत्र मुख्यतया 1947देखि 1971 को बीचमा बंगलादेशबाट भागेका हिन्दू शरणार्थीहरूले बसोबास गर्छन्। उहाँले भन्नुभयो, हिन्दूहरूलाई भाग्न बाध्य पार्ने शक्तिहरू अब पश्चिम बंगालमा सक्रिय हुँदैछन्। भाजपा नेताले स्पष्ट रूपमा भन्नुभयो, घुसपैठ र यसको कथित राजनीतिक संरक्षण विरूद्ध निर्णायक लड़ाईको समय आएको छ। पश्चिम बंगाल विधानसभा चुनावको तयारीको लागि तृणमूल कंग्रेसका अखिल भारतीय महासचिव तथा डायमण्ड हार्बरका सांसद अभिषेक ब्यानर्जीले नेतृत्व लिनुभएको छ र आफ्नो ग्रासरूट अभियानलाई बढ़ाउनु भएको छ। उहाँ जोतोई कोरो हमला अबर जितबे बंगला, जतिसुकै आक्रमण गरे पनि बंगालले फेरि जित्नेछ अभियान अन्तर्गत उत्तरदेखि दक्षिण बंगालसम्मका जिल्लाहरूको निरन्तर भ्रमण गरिरहनु भएको छ।
हिजो अभिषेक ब्यानर्जी उत्तर दिनाजपुरको इटहर पुग्नुभयो। उहाँले रोड शो साथै जनतासँग प्रत्यक्ष अन्तर्क्रिया पनि गर्नुभयो। अभियानको क्रममा उहाँले तोकिएको प्रचार गाडी प्रयोग गर्नुको सट्टा आफ्नो गाडीको छतमा उभिएर सड़कको दुवै छेउमा रहेका मानिसहरूलाई अभिवादन पनि गर्नुभयो। उहाँले आफ्ना समर्थकहरूलाई हौसला दिन बारम्बार गुलाबका फकुण्डीहरू वर्षाउनुभयो। यस समयमा सड़कको छेउमा ठूलो भीड़ जम्मा भएको थियो। रोड शो पछिको भेलालाई सम्बोधन गर्नुहुँदै सांसद अभिषेक ब्यानर्जीले निर्वाचन आयोग र भाजपामाथि कड़ा आक्रमण गर्नुभयो। उहाँले आरोप लगाउनुभयो, भाजपा र निर्वाचन आयोगले बंगाललाई राजनीतिक र आर्थिक रूपमा कमजोर बनाउन मिलेर काम गरिरहेको छ। उहाँले अन्य राज्यहरूमा बंगाली भाषी अप्रवासी श्रमिकहरूको कथित उत्पीड़नको मुद्दा पनि जोरदार रूपमा उठाउनुभयो। उहाँले दावी गर्नुभयो, तृणमूल कंग्रेस 2026मा चौथो पटक सत्तामा फर्कनेछ र जनताले प्रतिक्रिया दिनेछन्। देवेन थापा, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टीका केन्द्रीय राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारको नेतृत्वमा हिज बारावानीको गैरण्डीमा परिवर्तन संकल्प यात्रा र र्याली आयोजना गरिएको थियो। जिल्ला भाजपा अध्यक्ष देवतानु भट्टाचार्य, अरिजित रोय र अन्य भाजपा नेता तथा कार्यकर्ताहरू उपस्थित थिए। र्यालीमा ठूलो संख्यामा भाजपा कार्यकर्ता तथा समर्थकहरू सहभागी थिए। डाक्टर सुकान्त मजुमदारले 2021 को विधानसभा चुनावपछि यस क्षेत्रमा भाजपाले यति ठूलो कार्यक्रम आयोजना गर्न सफल भएको यो पहिलो पटक भएको बताउनु भएको छ। स्थानीय विधायक विधान उपाध्यक्ष र असित सिंहका कारण भाजपाले त्यहाँ कुनै पनि ठूला कार्यक्रम आयोजना गर्न सकेन। तैपनि यहाँका भाजपा कार्यकर्ताहरूले हार मानेका छैनन् र आफ्नो काम जारी राखेका छन् र आगामी बंगाल विधानसभा चुनावमा यस क्षेत्रबाट तृणमूल कंग्रेसलाई मेटाउने समय आएको छ। आसनसोल दक्षिणका विधायक अग्निमित्र पाल, केशव पोद्दार, कृष्ण प्रसाद, आशा शर्मा र अन्य भाजपा नेता तथा कार्यकर्ताहरू र्यालीमा उपस्थित थिए। पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले आफ्नो संगठनलाई सुदृढ़ पार्ने दिशामा एक ठूलो कदम चालेको छ। पार्टीले आज औपचारिक रूपमा नयाँ राज्य कमिटिको घोषणा गरेको छ। आगामी चुनावी रणनीतिको लागि यो घोषणालाई महत्वपूर्ण मानिँदैछ। बलियो संगठनले कार्यकर्ताहरूलाई एकताबद्ध गर्न र राम्रो चुनावी प्रदर्शन हासिल गर्न सक्छ भन्ने पार्टी नेतृत्वको विश्वास छ। पार्टीद्वारा जारी अधिसूचना अनुसार संजय सिंह, राजू ब्यानर्जी, देवश्री चौधरी, अग्निमित्र पॉल, दीपक वर्मन, जगन्नाथ चट्टोपाध्याय, मनोज टिग्गा, निशित प्रमाणिक, तपस रोय, अमिताभ रोय, तनुजा चक्रवर्ती र प्रबल राहालाई प्रदेश अध्यक्ष समिक भट्टाचार्यको टोलीमा प्रदेश उपाध्यक्ष नियुक्त गरेको छ। संगठनको संचालनलाई सुदृढ़ पार्न ज्योतिर्मय सिंह महतो, लकेट चटर्जी, सौमित्र खान, बापी गोस्वामी र शशि अग्निहोत्रीलाई प्रदेश महासचिवमा नियुक्त गरिएको छ। विधानसभा चुनावको मिति अझै घोषणा गरिएको छैन, तर पश्चिम बंगालको कुचबिहार जिल्लामा राजनैतिक गतिविधि पहिले नै तीव्र भइसकेको छ। यस क्षेत्रमा राजनैतिक प्रभाव कायम राख्ने संघर्षलाई लिएर सत्तारूढ़ र विपक्षी दलहरूबीच बारम्बार झडप हुने रिपोर्टहरू बाहिर आइरहेका छन्। यस सन्दर्भमा हिज भारतीय जनता पार्टीले तृणमूल कंग्रेसलाई आफ्नो एक संगठनात्मक बैठकमा आक्रमण गरेको आरोप लगाएको छ। यद्यपि तृणमूल कंग्रेसले यी आरोपहरूलाई स्पष्ट रूपमा अस्वीकार गरेको छ। भाजपा स्रोतहरूका अनुसार हिज दिनहट्टाको रथबारी घाटको पेतला क्षेत्र विधानसभा स्तरीय संगठनात्मक बैठक आयोजना गरिएको थियो। पश्चिम बंगाल पछौटे वर्ग कल्याण विभागको पहलमा हिज जलपाईगुड़ी जिल्लाको राजगंज ब्लकमा रहेको बेलाकोबा उच्च बालिका विद्यालयमा 37औं राजगंज ब्लक भवाइया संगीत प्रतियोगिताको आयोजना गरियो। प्रतियोगितामा दरिया र चटका दुई श्रेणीमा लगभग 55 जना प्रतिभागीहरूले भाग लिएका थिए। कार्यक्रमको उद्घाटन दीप प्रज्वलनको माध्यमबाट राजगंजका विधायक खगेन्द्र राय, DPSC chairman Lakshman Roy, BDO Saurabh Kanti मण्डलले संयुक्त रूपमा गरेका थिए। सिलगढ़ी महकुमाको खारीबारी स्थित बुरागंजको द्वारबक्स क्षेत्रमा फेरि एकपटक तीव्र गतिको त्रास देखिएको छ। हिज नक्सलबारी घोषपुकुर राज्य राजमार्गमा मोटरसाइकलमा सवार एक डाक्टर आउँदै गरेको ट्रकसँग ठोकिए। दार्जीलिङ सदर अस्पतालका चिकित्सक डाक्टर राजेश मल्लिक दुर्घटनामा गम्भीर घाइते भएका थिए। रिपोर्टका अनुसार शिव मन्दिरको सालकाभिटा निवासी डाक्टर मल्लिक आफ्नो मोटरसाइकलमा घोषपुकुरतर्फ जाँदै गर्दा आलुले भरिएको ट्रकसँग ठोकिएर सड़कमा खसे। स्थानीयहरूले उनलाई नक्सलबारी ग्रामीण अस्पताल लगे, जहाँबाट उनलाई उत्तर बंगाल मेडिकल कलेज र अस्पतालमा रेफर गरिएको थियो, जहाँ उपचारका क्रममा उनको मृत्यु भयो। अब अन्तमा प्रमुख समाचार। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष तथा केन्द्रीय मन्त्री जेपी नड्डाले पश्चिम बंगालको दुई दिने भ्रमणमा पार्टीको राज्य इकाईको कोर कमिटिसँग बैठक गर्नुहुनेछ र धेरै जिल्ला स्तरीय पार्टी नेताहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। वरिष्ठ भाजपा नेता दिलीप घोषले पश्चिम बंगाल एक महत्वपूर्ण मोड़मा छ र राज्य बचाउन 2026 सम्ममा परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। अनि सिलगढ़ी महकुमाको खारीबारी स्थित बुरागंजको द्वारबक्स क्षेत्रमा भएको दुर्घटनामा एकजना डाक्टरको मृत्यु भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी खरसाङ।